हेलो नमस्कार है साथीहरू, म यति बेला मेरो मम्मीले बनाउनु भएको एकदमै मेहनत गरेर गराउनु भएको घर छेउको करेसाबारीमा प्रवेश गर्दैछु। यहाँनिर यहाँ चाहिँ कुखुराहरू आइरहेको छ, त्यही भएर यसलाई चाहिँ बन्द गरेको हो। अनि चढ्ने चाहिँ यस्तो सिँढी छ, यहाँबाट माथि जाने टक्क यहाँ बारमा टेक्ने, त्यसपछि फङ्गाल्ने यहाँ झ्याम्मै। अब यो भित्र के के छ भन्ने कुरा म यहाँहरूलाई क्रमशः देखाउँछु। यहाँनिर भान्टा फलेको छ है, हामीले भान्टा नै भन्छौँ, इङ्ग्लिसमा ब्रिन्जल। एकदम सेतो खालको भान्टा धेरै नै फलेको छ यहाँ। हेर्नुहोस् है, हेर्नुहोस्, यहाँ अहिले भर्खर मम्मीले टिपेर चाहिँ लैजानु भयो, नत्र भने एकदमै धेरै चाहिँ फलेको थियो यहाँ। यहाँ देख्न सक्नुहुन्छ एकै ठाउँमा यति झुप्प फलेको छ कि, देख्नुभयो नि, यो भयो। अनि यहाँनिर पनि त्यस्तै खालको एउटै बोटमा यति धेरै फलेको छ, आफै बुझ्नुहोस् टोटल चाहिँ कति फलेको होला। अनि यो कालो खालको भान्टा पनि छ है, लामो खालको कालो यस्तो राम्रो खालको भान्टाहरू छन्, यो सेतो खालको भान्टाहरू पनि फलिरहेको छन्। त्यसै गरी देख्न सक्नुहुन्छ यतापट्टि यो अलि फरक खालको भान्टा हो, यो पनि फल्दैछ। र यो चाहिँ गाजर हो है साथीहरू, यो गाजर हो, गाजरको फल लाग्दैछ यहाँनिर। देख्न सक्नुहुन्छ क्यारेट। अनि साथमा चाहिँ यो सिलाम हो, यसको पनि हामीले चटनी बनाउनमा प्रयोग गर्छौँ। र यतातिर चाहिँ टमाटर देख्न सक्नुहुन्छ। हिजो हामी मासु खाँदाखेरि लगभग आधी केजी जति हामी टिपिसक्यौँ, पाक्दैछ बिस्तारै, यसरी मजाले फलेको छ कि। यो एकदम अर्ग्यानिक खालको हाम्रो चाहिँ घरमै उत्पादन भएको यो चाहिँ मजाको टमाटर देख्न सक्नुहुन्छ। यो सबै मेरो मम्मीको मेहनत हो यो। हामी त अब स्कुल पढाउन जाने अनि कहिले कता हिँड्ने काम पर्ने, त्यस कारणले एकदमै टाइम नहुने, तर मम्मीले धेरै मेहनत गर्नुभएको छ। यो मम्मीको मेहनतलाई एकदमै हामी सम्मान गर्छौँ। त्यस कारणले यहाँहरूलाई देखाइराखेको छु मेरो मम्मीको मेहनत। र यहाँनिर सानो चेरी खालको टमाटर पनि छ है, गोलभेडा भन्छौँ के अरे यसलाई हामीले, यो चेरी है, यो पनि प्रशस्तै हुँदैछ अब यो। र यो दुई तिन थरीको भान्टाको प्रजाति छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ यो भान्टा अलि फरक प्रजातिको, देख्नुहोस् कति लामो छ है, यति लामो भान्टा छ है। अनि यस्तो खालको छ। अनि अर्को फेरि अलिक कालो खालको लामै खालको, यो यहाँनिर अघि जो देखाएँ मैले, यहाँ यति सानो बोट छ, यसको तल कति धेरै फलेछ देख्न सक्नुहुन्छ। मिहिनेत गरेपछि किन हुँदैन? यो ठाउँमा पाखुरीमा चाहिँ पानीको कमी छ भनेर सबै धेरै मानिसहरूले चाहिँ खेतीहरू नगर्ने होइन, हल्लिने हिँड्ने गर्नुहुन्छ भने यही ठाउँमा मेरो मम्मीले यहाँ देख्न सक्नुहुन्छ यो बढाएर यसरी बारेर कति धेरै एरिया, ठुलो एरिया बारेर जाली लगाएर, अनि यो फेरि जाली छ है, भित्रबाट यो जाली छ, पुरै जाली छ यहाँनिर। अनि खर्च पनि उत्तिकै लागेको छ र हामीले यसबाट उत्पादन भएको चिज अर्ग्यानिक, बिहान उठ्यो टोकरी लिएर आयो, टक्क टिप्यो, अनि त्यसमा राख्यो, अनि मजाले खायो, कस्तो आनन्दको जिन्दगी। अनि देख्न सक्नुहुन्छ कस्तो धेरै फलेको के, फल्न पनि हो के विधि फलेको है, यहाँ देख्न सक्नुहुन्छ। जतै कता कुनै पनि बोट छैन कि नफलेको भन्ने। ओहो हो हो, ओहो हो हो, यहाँ हेर्नुहोस्। अनि यहाँ खुर्सानी पनि त्यत्तिकै मात्रामा फलिरहेको छ, फुलिरहेको छ। यो खुर्सानी पनि एकचोटि दुईचोटि चाहिँ यसलाई हामीले राम्रोसँग टिपेको, अहिले चाहिँ अलिकति थोरै फल्दैछ यहाँ, यस्तो राम्रो फल्दैछ खुर्सानी पनि। भनेपछि मिहिनेत गरेपछि किन हुँदो रहेनछ त? त्यस कारणले सबैलाई म आग्रह गर्न चाहन्छु, यसरी मेहनत गर्नुहोस्, मजाले आफ्नो अर्ग्यानिक खेतीहरू खानुहोस् है। आहा, टमाटर हेर्नुहोस्, टमाटर हेर्नुहोस्, यहाँ देख्नुभयो त टमाटर कस्तो राम्रो फलिरहेको छ, यहाँनिर पाकिराखेको छ, हेर्नुहोस् है। अनि यतापट्टि पनि मजाले एउटा बोटमा यति धेरै फलेको कि आफै बुझ्नुहोस्। यहाँ लगभग 25वटा बोट लगाएको कति फल्यो होला 25वटामा। ओ my God, oh my God, यस्तो राम्रो अर्ग्यानिक चिजहरू देख्न जहाँ त कहाँ पाइन्छ, पाइँदैन नि त हजुर। अनि यो खेती गर्ने शैली तरिका त हेर्नुहोस्, यहाँ कुनै किसिमको आधुनिक प्रविधि अपनाइएको छैन, एकदम अर्ग्यानिक तरिकाले, अर्ग्यानिक खेती अर्ग्यानिक तरिकाले गाउँघरकै झाँक्रो थाँक्रो लगाएर मजाले। ल हेर्नुहोस्, अनि यतापट्टि यस्तो राम्रो टाँड बनाउनु भएको छ माथि, र तपाईँलाई विशेष विशेष हाम्रो अहिले भर्खरै मम्मीले एकदम अथाह मेहनतको साथ निर्माण गरेको नयाँ करेसाबारीतर्फ यहाँहरूलाई म प्रवेश गराउन गइरहेको छु। ट्यान ट्यान ट्यान। अब यसको फेरि चढ्ने ठाउँ यहाँबाट हो। अनि यहाँबाट जब हामी भित्र छिर्छौँ, ओहो हो, यहाँ हेर्नुहोस्, क्लोजअप भ्यू एकचोटि हेर्न सक्नुहुन्छ। के छ, के सकिँदैन गरेपछि। यो चाहिँ यो टाँड बनाएको, अब यसमा मम्मीले सिमीहरू अनि काँक्रोहरू पठाउनुहुन्छ यसको माथि, अनि मजाले फल्नेछन् यसको माथि। त्यसपछि अब यतातिर हेर्नुहोस्, यति मेहनत गर्नुपर्छ, यति म बाहिरबाट देखाउँछु यहाँहरूलाई, ल हेर्नुहोस्, यति मेहनत कसले गर्छ होला भनेपछि हाम्रो मम्मीबाट नि मैले धेरै कुराहरूको एउटा चाहिँ ऊर्जा, त्यसपछि ज्ञानहरू चाहिँ ल्याउने गर्छु। यो जति पनि छ नि सबमा साग, त्यसै गरी मकै लगाउनु भएको छ, अनि बोडीहरू लगाउनु भएको छ, धेरै किसिमका आइटमहरू यहाँ चाहिँ भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो हो यति बेला हेर्नु देख्न सक्नुहुन्छ, यो पुरै बार कसरी बार्नु भएको छ, कति मेहनत, रातिको 11 बजीसम्म पनि बार्नुहुन्छ कहिलेकाहीँ। अब के गर्ने, नगर्नुहोस् भन्दाखेरि सुन्नुहुन्न, अनि गर्दा गर्दै यति धेरै। ओ my God, यो यहाँनिर हाम्रो चाहिँ यहाँ पुरै बारी मैले देखाइसकेँ। यो बारीको साथमा तपाईँलाई मैले यहाँ विशेष खालको यो हरियो हरियो देखाउन चाहन्छु। यो चाहिँ धनियाँ हो। यति बेला वैशाखको आज चाहिँ 18 गते हो। वैशाखको 18 गते भनेको प्रायः जसो बारीहरू देख्न सक्नुहुन्छ पुरै खाली खाली। त्यसै गरी पुरै यहाँ बारी देख्न सक्नुहुन्छ, पुरै यस्तो उजाड उजाड खालको, यो चाहिँ मरुभूमि जस्तो अवस्थामा पनि यो खालको हरियाली भनेको सानोतिनो मेहनतले हुँदैन। हेर्नुहोस्, गरेपछि अवश्य पनि हुन्छ। यो धनियाँ यहाँनिर पानी ल्याउने बाटो छ, पानी भर्न जाने यो बाटो हो तलपट्टि। जो मान्छेहरू यो बाटो हिँड्छ नि, पुरै यो एरिया मग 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 बसिरहेको हुन्छ कि मग मग बसिरहेको हुन्छ। भनेपछि यतिको मेहनत गर्ने चाहिँ हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, यो पुरै धनियाँ हो। यहाँ हामीले हरेक दिन धनियाँको बास्ना लिइरहेको हुन्छौँ, त्यो चटनीमा, त्यो दालमा, त्यो सब्जीमा। भनेपछि यसरी चाहिँ मेहनत गर्दाखेरि हुँदो रहेछ साथीहरू। यो मकै पनि हुन्छ यहाँ। अब त्यसपछि मकै ठुलो हुनुभन्दा पहिले यसमा लगाएको सब्जी, यो तोरीको साग, त्यसपछि यहाँ पालकको साग, अनि भाजीको साग लगाइएको छ। सबैहरू उत्पादन हुँदैछ। यस्तो राम्रो मेहनत, मेरो आमाको मेहनतलाई म सलाम गर्दछु। ल मौरी हेर्नु, मौरी हेर्नु साथीहरू, मौरी, मौरी देख्नुभयो आवाज? ओ my God, कति भाग्यमानी। यसरी मौरी आज चाहिँ पश्चिम साइड राम्रो रहेछ, मौरीहरू चाहिँ पश्चिमतर्फ गए। हामीले यस्तो भन्दाखेरि बस बस मौरी बुधबार जौली भन्थ्यौँ, आज नै बुधबार हो, अब बस्ने कुरो भएन, गए मौरीहरू। यो गाउँकोतिरको यो चाहिँ अलिकति पुरानो रिवाज हो यो। ल यहाँ नजिकै हेर्दाखेरि यस्तो खालको यो चाहिँ लसुन उत्पादन भइरहेको छ है साथीहरू। लसुन देख्नुभयो, यो चाहिँ लसुन यसरी उत्पादन भइरहेको छ। भनेपछि मेहनत गरेपछि हुँदो रहेछ भन्ने कुरा यहाँहरू सबैलाई अवगत भएकै होला। त्यसरी देशमा बसेर चाहिँ साथीहरू काम पाएन, रोजगार छैन, होइन, पैसा आएन भनेर तत्कालको नहेर्नु साथीहरू। तपाईँले यही खेती गर्नुभयो भने, आफ्नो खनेर खोर्सेर चाहिँ खेती गर्नुभयो भने पनि तपाईँले बजारबाट किन्न पर्ने जो एक्स्ट्रा पैसा छ त्यो बच्छ क्या साथीहरू। त्यस कारणले यहाँहरूले चाहिँ मेहनत गर्नुहोस्, यस्तो अर्ग्यानिक चिजहरू खानुहोस्, त्यसपछि आफ्नै परिवारसँग सुखी जीवन बिताउनुहोस्। भरसक चाहिँ परिवारलाई छोडेर अन्यत्र विदेशतर्फ नलाग्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।